नमस्कार, म शम्भु राई, नेपाल कम्प्युटर सेन्टरको अकाउन्ट शिक्षक तथा सञ्चालक। भाइ बहिनीहरू, आज पनि भाइ बहिनीहरूलाई मैले फेरि 2075 सेट सी को एनइबी क्वेसन लिएर आइसकेको छु। भाइ बहिनीहरू, यो चाहिँ युनिट कस्टिङ यानि कि टेन्डर सिट अथवा कस्ट सिट बनाउन दिइएको छ। यो कस्ट सिटबाट मैले एउटा समस्या लिएर आएको छु, 2075 सेट ए। अब ढिलो नगरी भाइ बहिनी हो, भटाभट क्लासतिर लागिहालौँ। The details of the manufacturing and other cost are as follow भनेर दिएको छ। यहाँनिर के दिएको छ भन्दा एउटा म्यानुफ्याक्चरिङ कम्पनीको यहाँनिर डिटेल दिएको छ। हामीले यहाँ सरसरी हेरौँ। डाइरेक्ट मेटेरियल दिएको छ 1 लाख, डाइरेक्ट लेबर दिएको छ 80,000, फ्याक्ट्री ओभरहेड दिएको छ 60,000, एडमिनिस्ट्रेटिभ ओभरहेड दिएको छ 50,000, सेलिङ ओभरहेड दिएको छ 30,000 दिएको छ। यो कस्ट सिटको लागि दिएको हो। यो कस्ट सिट बनाऊ भनेको छ, कस्ट सिट र टेन्डर सिट। यो माथिको कस्ट सिटको इन्फर्मेसन हो। अब यहाँ फेरि टेन्डर सिटको लागि भनिएको छ, the following estimate cost are made for the submitting tender भनिएर दिएको छ। यो चाहिँ टेन्डर सिटको हो भाइ बहिनीहरू। यहाँनिर हेरौँ, टेन्डर सिटको लागि डाइरेक्ट मेटेरियल दिएको छ 60,000, डाइरेक्ट लेबर दिएको छ क्वेसनमा 40,000, ओभरहेड दिएको छ on the basis of direct labour। यो फ्याक्ट्री ओभरहेड अथवा वर्क्स ओभरहेड क्वेसनले दियोस् या नदियोस्, यहाँनिर तोकेरै दिएको छ डाइरेक्ट लेबरको आधारमा भनेर। यदि क्वेसनमा नदिएको अवस्थामा पनि हामीले डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेसको आधारमा हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ भने अदर ओभरहेड भनिएको छ। अदर ओभरहेडमा के के पर्यो त भन्दा योभन्दा मुनिका ओभरहेडहरू जस्तो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडहरू, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडहरू परे। ती चाहिँ के छ, के को बेसमा निकाल्ने भन्दा यी भनेको चाहिँ यहाँ के को बेसमा निकाल्ने भन्दा ओ कस्ट भनेको छ। ओ कस्ट भनेको फ्याक्ट्री कस्ट। ओ कस्ट अथवा फ्याक्ट्री कस्ट चाहिँ के हो? सेम हो। And factory wants on 25% profit on sales भनिएको छ। र यो फ्याक्ट्रीले, यो म्यानुफ्याक्चरिङ कम्पनीले चाहिँ कति कमाउने उद्देश्य राखेको छ भन्दा 25% प्रफिट चाहिँ कमाउने उद्देश्य राखेको छ। अब भटाभट भाइ बहिनीहरूलाई म क्लास अगाडि बढाउन चाहन्छु। ल हेरौँ है, मैले यहाँ फर्मेट बनाएर ल्याइसकेको छु ताकि यो क्लासलाई अलिकति, यो क्लास चाहिँ लामो नहोस् भन्ने सोचाइले मैले अलरेडी कस्ट सिट र टेन्डर सिटको फर्मेट यहाँ बनाइसकेको छु। अब सरसरी जाउँ कस्ट सिटतिर। कस्ट सिटको हामी यहाँ आइटम्सहरू हेरौँ। कस्ट सिटमा दिएको आइटम्सहरू के दिएको छ भन्दा सुरुमा दिएको छ डाइरेक्ट मेटेरियल दिएको छ। डाइरेक्ट मेटेरियल्स हामीलाई दिएको छ। डाइरेक्ट मेटेरियल्स 1 लाख दिएको छ, रुपिज 1 लाख। त्यस्तै गरेर यो डाइरेक्ट मेटेरियल्स भयो। अब अर्को हामीलाई आइटम दिएको छ डाइरेक्ट लेबर दिएको छ। यहाँ हेरौँ, डाइरेक्ट लेबर, यसलाई एड गरिदिउँ। डाइरेक्ट लेबर, डाइरेक्ट लेबरको अमाउन्ट छ 80,000 दिएको छ। यसलाई एड गरिदिउँ। एड गर्दा हाम्रो के आउँछ भन्दा प्राइम कस्ट आउँछ भाइ बहिनी हो। प्राइम कस्ट आयो। यो चाहिँ सुरुवाती खर्चहरू हो, प्रारम्भिक खर्चहरू। डाइरेक्ट मेटेरियल्स र डाइरेक्ट लेबर एड गर्दा 1,80,000 आउँछ भाइ बहिनीहरू। यो भनेको हाम्रो प्राइम कस्ट हो। कुनै पनि वस्तु उत्पादन गर्नुभन्दा लाग्ने, सुरुमा लाग्ने खर्चहरू हुन्। कच्चा पदार्थमा लाग्ने खर्च र लेबरमा लाग्ने खर्चहरू यी हुन्। यो दुईटा आइटम दिएको छ, दुईटालाई जोड्दा हाम्रो के आयो? प्राइम कस्ट 1,80,000 आयो। अब यसमा के एड गरिन्छ भाइ बहिनीहरू भन्दा यसमा एड गर्ने भनेको ओ कस्ट अथवा फ्याक्ट्री कस्ट। हेरौँ कति दिएको छ त क्वेसनमा।
यहाँ फ्याक्ट्री कस्ट भनेर दिएको रहेछ, कहिलेकाहीँ वर्क कस्ट भनेर पनि दिन्छ। फ्याक्ट्री ओभरहेड अथवा फ्याक्ट्री कस्ट भनेर दिएको छ यहाँनिर। फ्याक्ट्री ओभरहेड, ओभरहेड भनेको कस्ट हो। कति दिएको छ भन्दा 60,000 दिएको छ। यसलाई एड गरिदिउँ। यसलाई एड गर्दाखेरि के आउँछ भन्दा वर्क कस्ट अथवा फ्याक्ट्री कस्ट आउँछ। फ्याक्ट्री कस्ट ल यसलाई जोडिदिउँ त हामीले कति निस्किन्छ। यसलाई मुखैले जोड्न सकिन्छ हामीले। यसलाई जोड्दाखेरि 2,40,000 आउँछ। हेर्नुहोस् है, यहाँको 20,000 यता लाग्दा 2 लाख भयो, यता 40,000 रह्यो। फ्याक्ट्री कस्ट कति आयो भन्दा 2,40,000 आयो। अब यहाँ हामी फेरि एड गर्छौँ। के एड गर्छौँ भन्दा फ्याक्ट्री कस्टमा हामी office and administrative overhead add गर्छौँ। यहाँ हामीलाई दिएको छ एडमिनिस्ट्रेटिभ ओभरहेड भनेर, प्रशासनिक खर्च भनेर, यसलाई नेपालीमा प्रशासनिक खर्च भनिन्छ, कार्यालय तथा प्रशासनिक खर्च। यहाँ हामीलाई एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस दिएको छ, एडमिनिस्ट्रेटिभ ओभरहेड अथवा एक्सपेन्सेस कस्ट दिएको छ। कति दिएको छ भन्दा 50,000 दिएको छ। क्यालकुलेटर युज पनि गर्नु पर्दैन हामीले। यो एड गरिसकेपछि के आउँछ भन्दा फ्याक्ट्री कस्टमा हामीले जब अफिस एन्ड एडमिनिस्ट्रेटिभ, यहाँ चाहिँ एडमिनिस्ट्रेटिभ ओभरहेड मात्र दिएको छ, हाम्रो आउँछ प्रोडक्सन कस्ट। प्रोडक्सन कस्ट लेख्दा पनि भयो अथवा कस्ट अफ प्रोडक्सन लेख्दा पनि भयो। कस्ट अफ प्रोडक्सन लेख्दा भयो 2,90,000। यो हामीले मुखैले निकाल्न सक्छौँ। अब यही हो सिओजिएस पनि यही हो, अरू आइटम दिएको छैन किनभने यहाँ दिएको रहेछ, यो सेलिङ ओभरहेड पनि दिएको रहेछ। यही हो प्रोडक्सन कस्ट, यही हो cost of goods sold. COGS भनेको कस्ट अफ गुड्स सोल्ड पनि यही हो। अब हामीले जब प्रोडक्सन कस्ट अथवा कस्ट अफ गुड्स सोल्डमा के जोड्छौँ भन्दा सेलिङ ओभरहेड जोड्छौँ। सेलिङ ओभरहेड जोडिसकेपछि हाम्रो के आउँछ भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसन हो। यहाँ सेलिङ हामीले एड गरिदिउँ। सेलिङ ओभरहेड 30,000 दिएको छ। सेलिङ ओभरहेड एड गर्दाखेरि के आउँछ भन्दा यहाँ जोडी पनि दिउँ हामीले, जम्मा 3,20,000 हुन्छ। यहाँ हामीले क्यालकुलेटर युज पनि गर्नु पर्दैन यतिको लागि। यो आउँछ हाम्रो के आउँछ भन्दा यो चाहिँ टोटल कस्ट आउँछ। टोटल कस्ट अथवा यसलाई कस्ट अफ सेल्स पनि भनियो। 3,20,000 के आयो त भन्दा हामीले कस्ट अफ प्रोडक्सन अथवा कस्ट अफ गुड्स सोल्डमा सेलिङ ओभरहेड जोडिसके पछाडि हाम्रो टोटल कस्ट अथवा कस्ट अफ सेल्स आयो। भाइ बहिनीहरू, यो राति भिडियो बनाइँदैछ, यो ठ्याक्क लाइटिङ बाल्दाखेरि चाहिँ यो पोइन्टतिर लाइटिङ देखिरहेछ, पछि यहाँ नदेखिन सक्छ। मैले अलिकति लाइटलाई मिलाउँ। भाइ बहिनी हो, अब म टेन्डर सिट बनाउन गइरहेको छु। यहाँको लाइट हटाउन सकिएन। अब यहाँ हेरौँ, टेन्डर सिटको लागि यो मुनि दिएको आइटमहरू हो, सबमिटिङ फर टेन्डर। यहाँ लेखिदिइहालौँ, डाइरेक्ट मेटेरियल दिएको छ। डाइरेक्ट मेटेरियल्स कति दिएको छ भन्दा 60,000 दिएको छ। अब हेरौँ, डाइरेक्ट लेबर दिएको छ। डाइरेक्ट लेबर कति छ भन्दा 40,000 दिएको छ। यसलाई एड गरिदिउँ, 1 लाख भयो। यो के आयो भन्दा प्राइम कस्ट आयो। यो भनेको के आयो? प्राइम कस्ट, प्रारम्भिक खर्च आयो। वस्तु उत्पादन गर्दा लाग्ने प्रारम्भिक खर्च, सुरुमा लाग्ने खर्चहरू आयो। यो फर्मेट जस्ताको त्यस्तै सार्दा पनि हुन्छ। म भाइ बहिनीहरूलाई आइडिया पनि दिन चाहन्छु। कस्ट सिटमा जुन जुन खर्च इन्क्लुडेड हुन्छ सबै यिनै खर्चहरू इन्क्लुडेड हुन्छ, यिनै हेडिङहरू पनि हुन्छ। फ्याक्ट्री ओभरहेड एड गर्दा के हुन्छ भन्दा ए फ्याक्ट्री कस्ट आउँछ। सरासरी यसरी गर्न पनि सकियो फ्याक्ट्री कस्ट। अब फ्याक्ट्री कस्ट जोड्दा, फ्याक्ट्री ओभरहेड जोड्दा फ्याक्ट्री कस्ट आयो। फ्याक्ट्री कस्टमा के जोड्ने भन्दा एडमिनिस्ट्रेटिभ दिएको छ, एडमिनिस्ट्रेटिभ ओभरहेड दिएको छ। अब एडमिनिस्ट्रेटिभ जोड्दा के आउँछ भन्दा प्रोडक्सन कस्ट आउँछ। प्रोडक्सन कस्ट भन्दा पनि भयो अथवा यसलाई चाहिँ कस्ट अफ गुड्स सोल्ड भन्दा पनि भयो। यसरी अब यहाँनिर फेरि एड गरौँ। एड गर्दा यहाँ सेलिङ पनि दिएको छ, सेलिङ ओभरहेड दिएको छ। सेलिङ ओभरहेड जोड्दा चाहिँ के आउँछ भन्दा हाम्रो टोटल कस्ट आउँछ। टोटल कस्ट पनि भन्छन् यसलाई, कस्ट अफ सेल्स पनि भन्छन्। यो टोटल कस्ट हो अथवा कस्ट अफ सेल्स हो। त्यस पछाडि यसमा प्रोफिट जोडिदिने। प्रोफिट जोडिसकेपछि के आउँछ भन्दा टेन्डर प्राइस आउँछ। यहाँ टेन्डर प्राइस हामीले निकाल्छौँ। यस्तो हो। अब भटाभट म क्यालकुलेसन गर्न चाहन्छु। यो जस्ता त्यस्तै सारिदिने टेन्डरमा नि एउटै हो, हेडिङ एउटै हुन्छ। अब यहाँनिर म वर्किङ नोटतिर पनि गइहालेँ। वर्किङ नोटतिर गएँ म। हेर्नुहोस् है, हामीलाई के दिएको छैन भन्दा फ्याक्ट्री ओभरहेड दिएको छैन। यसको पर्सेन्टेज निकाल्नु पर्ने हुन्छ, हाम्रो कस्ट सिटको बेसमा निकाल्नु पर्ने हुन्छ। पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड भनेर यसरी हामीले निकाल्नु पर्ने हुन्छ। यहीँ तलै दिउँ, यहाँ बराबर दिइनँ मैले, माथि लेख्नुपर्ने हुन्छ फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेड जे क्यालकुलेसन गर्दैछौँ यही के को बेसमा भनिएको छ भने यहाँ डाइरेक्ट लेबरको बेसमा। यहाँनिर हामीले के लेख्ने, डाइरेक्ट लेबर लेखिदिने इन्टु 100। अब हेर्नुहोस् है, के छ त फ्याक्ट्री ओभरहेड कहाँको राख्ने त, यहाँको त छैन, यो त क्यालकुलेसन गर्नुपर्ने छ। बेस भनेको कस्ट सिटको फ्याक्ट्री ओभरहेड कति दिएको छ, 60,000 दिएको छ। 60,000 डिभाइडेड बाई यसकै अब लेबर कति छ त भन्दा लेबर भनेको चाहिँ कति दिएको छ, 80,000 दिएको छ। 80,000 इन्टु 100। अब यो तिनवटा तिनवटा जिरो काटिदिइहालौँ। यो जिरो पनि काट्दै मैले 600, 600 यो र यो मल्टिप्लाई गर्दा 600 डिभाइडेड बाई 8 गर्दा कति पर्सेन्ट आउँछ भन्दा 75% आउँछ। कति आउँछ? 75% आउँछ। अब के को 75% भन्दा यो लेबरको। अब यो लेबरको 75% कति हुन्छ त? यो लेबरको 75% हाम्रो निकाल्नु पर्यो। के निकाल्नु पर्यो भन्दा हाम्रो फ्याक्ट्री ओभरहेड निकाल्नु पर्यो। हेर्नुहोस् है, यहाँ निकालिहालौँ। यो 40,000को 75% मुखैले पनि निकाल्न सकिन्छ 30,000, अथवा हामीले 40,000 इन्टु 0.75 गऱ्यौँ भने पनि 30,000 आइहाल्छ। यो हामीले क्यालकुलेटरै युज गर्नु पर्दैन, 30,000 हो। अब यसलाई एड गरौँ, कति आउने भयो फ्याक्ट्री कस्ट? 1,30,000 आउने भयो। अब हामीले निकाल्नु पर्ने छ एडमिनिस्ट्रेटिभ ओभरहेड। म ढिलो नगरी क्लासलाई अलिक भटाभट बनाउन चाहेँ। अब अर्को वर्किङ नोट हेरौँ हाम्रो सेकेन्डको लागि। Administrative overhead percentage of ADMI मात्र लेखेँ मैले भाइ बहिनी हो। अब हामीले एडमिनिस्ट्रेटिभ ओभरहेड निकाल्दैछौँ। पर्सेन्टेज अफ एडमिनिस्ट्रेटिभ ओभरहेड बराबर, अब यहाँनिर लेखौँ, हाम्रो माथि हुन्छ एडमिनिस्ट्रेटिभ ओभरहेड डिभाइडेड बाई, यो भनेको फ्याक्ट्री कस्टको आधारमा निकालिन्छ। फ्याक्ट्री कस्टको आधारमा निकाल्ने भनिएको छ। यहाँनिर दिएको छ फ्याक्ट्री कस्ट भनेको छ, बेस भनेको यहाँनिर फ्याक्ट्री भनेको छ, फ्याक्ट्री कस्ट भनेको छ, ओ कस्ट अथवा फ्याक्ट्री कस्ट भनेको एउटै हो। अब क्यालकुलेसन गरिहालौँ। यहाँनिर छ एडमिनिस्ट्रेटिभ ओभरहेड 50,000। हामीले पर्सेन्टेज भनेको जहिले पनि केबाट निकाल्छौँ भन्दा कस्ट सिटबाट निकाल्छौँ।
यो 50,000 छ, 50,000लाई कतिले डिभाइड गर्ने भन्दा 2,40,000ले डिभाइड गरौँ इन्टु 100। तिनवटा जिरो तिनवटा जिरो गयो, यो र यो जिरो पनि काटिदिउँ। अब हामीले यहाँनिर 500लाई 24ले डिभाइड गरौँ, 500 डिभाइडेड बाई 24 गर्दा कति पर्सेन्ट आयो भन्दा ठ्याक्कै 21% आयो। यहाँनिर हेरौँ, फिक्स टूमा लगी हेरेँ मैले। यहाँनिर के दिएको छ भन्दा अब यहाँनिर 20.83% दिएको छ। 83% यति नै राखौँ हामी। अब यसको क्यालकुलेसन गरिहालौँ। अब 21 पोइन्ट भनिएको छ डिभाइडेड बाई 100। अब 20.83% of factory cost, factory cost यहाँनिर कति दिएको छ भन्दा फ्याक्ट्री कस्ट भनेको 1,30,000, 1,30,000 हामी निकालौँ। 1,30,000को इन्टु 0.2083 गरौँ हामी। यसो गर्दाखेरि हाम्रो कति निस्क्यो भन्दा 27,079 निस्क्यो। जोडिदिउँ यसलाई, एड गरिदिउँ, प्लस 27,079 आयो। 1,30,000 प्लस 27,079 एड गरौँ। एड गर्दाखेरि कति आयो भन्दा 1,57,079 आयो। यो के आयो भन्दा प्रोडक्सन कस्ट आयो। प्रोडक्सन कस्ट अथवा यसलाई चाहिँ हामी के पनि भन्न सक्छौँ भन्दा कस्ट अफ गुड्स सोल्ड पनि भन्न सक्छौँ हामीले। अब यसलाई राउन्डिङ फिगरमा 21% भनेर पनि निकाल्न सकिएला। यो अमाउन्ट 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँले बढी हुन सक्ला। यहाँ चाहिँ 80, 81, 83 आउन सक्ला, तर हामीले यहाँ चाहिँ के गरौँ, राउन्डिङ फिगरमा नराखेर हामीले यहाँनिर पर्सेन्ट दुईटा डिजिट पछाडि राख्यौँ, पोइन्ट पछाडि दुईटा डिजिट राखेका छौँ। अब प्रोडक्सन कस्ट अथवा कस्ट अफ गुड्स सोल्ड 1,57,079 आइसके पछाडि हामीले अब के निकाल्नु पर्नेछ भन्दा सेलिङ ओभरहेड निकाल्नु पर्नेछ। सेलिङ ओभरहेड पनि हामीले निकालिहालौँ। Selling overhead, percentage of selling overhead बराबर माथि सेलिङ हुन्छ, selling overhead divided by factory नै भयो, यसको पनि factory cost into 100। Selling overhead यहाँ कति दिएको छ भन्दा 30,000 दिएको छ, 30,000। फ्याक्ट्री कति हो भन्दा फ्याक्ट्री 2,40,000 हो इन्टु 100। यसको पनि क्यालकुलेसन गरिदिइहालौँ। यहाँनिर 300 डिभाइडेड बाई 24 गरौँ। यसो गर्दा कति पर्सेन्ट आउँछ भन्दा फिक्स टूमा राखौँ, 12.50% आयो। अब यसको पनि क्यालकुलेसन हामी गरिदिइहालौँ। 1,57,000 हाम्रो फ्याक्ट्री कस्ट कति छ भन्दा यो पनि फ्याक्ट्री कस्टकै बेसमा हो। फ्याक्ट्री कस्ट कति छ भन्दा 1,30,000 छ इन्टु 0.125, 12.5% हो यो। कति आयो भन्दा हाम्रो सेलिङ ओभरहेड 16,250 आयो। यसलाई प्लस गरिदिउँ हामीले, प्लस 1,57,079 79 एड गरिदिउँ। के आयो भन्दा यो चाहिँ हाम्रो टोटल कस्ट आयो। कति आयो टोटल कस्ट भन्दा 1,73,300 29 आयो, 1,73,329 आयो। अब यति आइसके पछाडि हाम्रो के भनिएको छ भन्दा factory wants earn 25% on profit भनेको छ। प्रोफिटको 25% अरे, फर्मुला प्रयोग गरिरहनु पर्दैन। यो 25% अरे के को? सेल्सको। यो सेल्सको अथवा टेन्डर प्राइस यो 100 भयो भने यो चाहिँ कति हो? 75% हो। यो 75% हो यो टोटल कस्ट भनेको। अब 75%ले नै यो 75 अमाउन्टलाई डिभाइड गर्ने हो भने हाम्रो टेन्डर प्राइस आउँछ। यसलाई डिभाइड गरिहालौँ, डिभाइडेड बाई 0.75। यो पर्सेन्टेज हटाउँदाखेरि 0.75 हुन्छ। यसले नै केलाई डिभाइड गर्ने भन्दा 1,73,329लाई डिभाइड गरिदिने, कति आउँदो रहेछ? कति आयो भन्दा 2,31,105 आयो। अब यो आयो 2,31,105 आयो। यो नै हाम्रो टेन्डर प्राइस हो। अब यसबाट हामीले के गर्ने? यो टेन्डर प्राइसबाट टोटल कस्ट घटाइदिउँ, हाम्रो 75% घटाइदिउँ, 25% आउँछ, कस्ट आउँछ। माइनस 1,73,329लाई चाहिँ हामीले लेस गरिदिउँ, कति आउँछ भन्दा 57,776 आउँछ। यति आउँछ। ल भाइ बहिनीहरू, यस्ता भिडियोहरू म प्रशस्त लिएर आउनेछु। Cost sheet, tender sheet, cost sheet मात्र बनाउने प्रब्लमहरू पनि प्रशस्त लिएर आउनेछु। एनइबीमा सोधिएको क्वेसन, एचएससिबीमा सोधिएका क्वेसनहरू, कस्ट सिटका सबै समस्याहरू लिएर आउनेछु। 12 क्लासको लगभग सबै च्याप्टरको म book solution, question bank solution गरिदिनेछु। यो भिडियो हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला भाइ बहिनीहरू। भाइ बहिनीहरूलाई कुनै पब्लिकेसनबाट कुनै समस्याहरू आइरहेको छैन भने स्क्रिनसट गरेर खिचेर अथवा यो पब्लिकेसनको भनेर स्क्रिनसट चाहिँ भाइ बहिनीहरूले कमेन्टमा दिन सक्नुहुन्छ। म अवश्य त्यो समस्याको सोलुसन गरेर चाहिँ युट्युब च्यानलमा भिडियो अपलोड गर्नेछु। भन्दै आजको भिडियो कस्तो लाग्यो भाइ बहिनीहरूले आफ्नो फिडब्याकहरू कमेन्टबाट दिनुहोला भन्दै यस अनलाइन क्लास यहीँ अन्त्य भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद, शुभरात्रि।